दर्शकवृन्द नमस्कार। आज इन्द्र जात्राको दिन काठमाडौँमा भव्यताका साथ इन्द्र जात्रा मनाइरहेको छ र यस अवसरमा विभिन्न पार्टीका, विभिन्न पक्षका विभिन्न नागरिकहरू त्यहाँ उपस्थित हुन लागेका छन्। यसै सिलसिलामा बालेनको फोटो भएको टी-सर्ट लगाएका बालेनका केही समर्थकहरूलाई प्रहरीले चाहिँ पुरा गोलीगट्ठा हात हतियारका साथ उनीहरूलाई गिरफ्तार गरेको छ, पक्राउ गरेको छ। यो बालेनको समर्थनमा बहुत राम्रो असल कामको थालनी गरेका छन् ओलीले। यो चाहिँ बालेनको यो विरोध होइन, यो चाहिँ बालेनको समर्थकको रूपमा उनले ठुलो काम गरेका छन् र आफ्नो कमजोरीपन देखाइरहेका छन्। जस्तो कुनै पनि एउटा कुकुरले अर्को कुकुरलाई झम्टिनु पर्यो भने पहिले दारा घिच्याएर घर्र गर्छ, त्यसै गरी ओलीले पनि घर घर गर्न थालेका छन्। कुकुरले चाहिँ अर्को कुकुरलाई झम्टे जस्तो होइन, एउटा निमुखो निर्दो कुकुरलाई झम्टे जस्तो गरी ओलीले बालेनमाथि आक्रमण सुरु गरेका छन्। यो अति नै राम्रो कामको थालनी भएको छ। इन्द्र जात्रा जस्तो एउटा ऐतिहासिक सांस्कृतिक कार्यक्रममा बालेनका समर्थकहरूलाई ओलीले हात हतियार गोलीगट्ठाका साथ पक्राउ गरेर लानु भनेको एकदमै राम्रो काम थालनी गरेका छन्। यसमा चाहिँ म स्वागत गर्छु। पञ्चायतकालमा, बहुदलकालमा पनि यस्ता किसिमका घटनाहरू घट्थे र सत्ताधारीको विपक्षमा कुनै पनि कुराहरू बोल्ने नागरिकहरूलाई इभन हलो जोतिरहेका, सुतिरहेका, विद्यालयमा पढिरहेका छात्र छात्रा, पढाउँदै गरेका विद्यालयका टिचरहरूलाई पनि लगेर हिरासतमा राख्ने, पक्राउ गर्ने, जेल हाल्ने र यहाँसम्म कि सुकानीको जङ्गलमा लगेर ठ्याङ ठ्याङ गोली हानेर मृत्युदण्ड पनि दिएका घटनाहरू चाहिँ हाम्रा सामु झलझली झल्किन्छन्। ठिक त्यही संस्कार आज ओलीले सिकेर आएका रहेछन् र त्यही संस्कारमा हुर्केका रहेछन् र त्यही संस्कारलाई अग्रता दिन लागेका रहेछन्। यसमा मेरो चाहिँ कुनै गुनासो छैन, ओलीले गलत काम गरे जस्तो लाग्दैन, एकदम सही काम गरेका छन् ताकि बालेनको क्रेज अझै बढेर जाँदैछ।